यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यो च्याप्टरको म पार्ट 1 भिडियो बनाइदिएछु। जुन विद्यार्थीले पार्ट 1 हेरेको छैन त्यो अहिले नै छोडेर पार्ट 1 गएर हेर्नु, डिस्क्रिप्सनमा लिङ्क हालिदिएछु। र जुन विद्यार्थी पार्ट 1 हेरिलिएछ त्यसको लागि खुसीको खबर छ, किनकि यहाँ म के भन्छ दीपमाला पब्लिकेसनको बुक लिन्छु र त्यसबाट एउटा दुईटा न्युमेरिकल बनाउँछु र पुरै स्टेप बाई स्टेप सम्झाउँछु। त्यही भएर भिडियोलाई ढिलो नगरेर स्टार्ट गर्न गइरहेको। हेर्नु, यो छ के भन्छ दुईटा न्युमेरिकल बनाउँछु, त्यसको लागि एउटा यहाँ राखेँ, एउटा यहाँ राखेँ। म जे कन्सेप्ट दिएछु त्यही आधारले गर्ने। अहिले मसँग छ दीपमाला पब्लिकेसनको बुक। हेर्नु, कुन पब्लिकेसन? दीपमाला पब्लिकेसनको 12 क्लासको तिम्रो क्वेसन नम्बर म अहिले प्रब्लम नम्बर 4 बनाउँछु। के बनाउँछु? प्रब्लम 4। प्रब्लम 4 माथि लेखिदिनु कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। थाहा छ कन्सेप्ट, जसमा एन्सर आउँछ त्यहीलाई हामीलाई हेर्नु छ। मानौ फाइनेन्सियल दिएछ गिभेन र एन्सर आउँछ हाम्रो कस्टमा, त कस्टलाई प्रफिट भएछ त एड गर्ने, कस्टलाई लस भएछ त के भन्ने लेस गर्ने। जो पार्ट 1 हेरेको छैन त डिस्क्रिप्सनमा छ लिङ्क, त्यहाँ गएर हेर्नु। तपाईँहरू हेर्नु राम्रोसँग क्वेसन, म त्यहाँ हेर्नु साइडमा क्वेसन पढ्नु त के भनेछ कि prepare a reconciliation statement to reconcile। लेखिदिन्छु, के लेख्छु, जे लेखेको छु त्यही लेखिदिन्छु। Net profit as per financial account। ध्यान दिनु, नेट प्रफिट के लेखिदिए? Financial account. यसको मतलब एन्सर केमा आउँछ त्यो पनि लेखिहाल्नु। एन्सर केमा आउँछ? एन्सर आउँछ net profit cost account. Answer केमा आउँछ? कस्ट एकाउन्टमा। हामीलाई दिएको के छ? नेट प्रफिट फाइनेन्सियल एकाउन्टको। त म के भनेको थिएँ कि एन्सर जेमा आउँछ त्यहाँ मात्रै ध्यान दिनु। एन्सर आइरहेछ कस्ट एकाउन्टमा, त्यसको मतलब कस्ट एकाउन्टलाई प्रफिट भए त एड गर्ने, यसलाई के भएछ मतलब नराख्ने, कस्ट एकाउन्टलाई लस भयो लेस गर्ने। हेर्नु त के भन्छ, यसको एमाउन्ट कति दिएछ? प्रफिट 60,000। यो यहाँ लेखिदिनु डाइरेक्ट 60,000। म यहाँ गर्छु एड गर्नु र त्यसपछि के गर्नु? लेस गर्नु। हेर्नु त क्वेसन 2 नम्बरमा भनेछ selling overhead absorb in cost account 1000 and factory overhead under absorb in cost account 2000। ध्यान दिनु, यहाँ म लेखिदिन्छु सिए र एफए। ध्यान दिनु के भनेछ, सेलिङ ओभरहेड, सेलिङ ओभरहेड मतलब कति? सेलिङ ओभरहेड कति खर्च भएछ? 1000। कति खर्च भएछ? सेलिङ ओभरहेड, यो के छ? यो सेलिङ भयो, यो के भयो? सेलिङ ओभरहेड 1000। एउटा एउटा गर्नु। अब सेलिङ ओभरहेड छ त यसको मतलब बढी खर्च भएको छ केमा? यसलाई म दुईटा क्वेसन बनाइदिन्छु। फेरि यहाँ के गरिदिन्छु, सिएलाई फेरि के भनेछ कि and factory overhead under absorb, मतलब कम देखियो। फ्याक्ट्री ओभरहेड के हो यो? अन्डर। फ्याक्ट्री के भएछ? अन्डर। कति? 2000। यहाँ राम्रोसँग ध्यान दिनु। यो क्वेसनलाई म दुईवटा डिभाइड गरिदिएँ, मतलब दुईवटा कुरामा छुट्याइदिएँ। अब ओभर भएछ 1000, कस्ट एकाउन्टलाई 1000 खर्च भएको छ, फाइनेन्सियल एकाउन्टलाई कम खर्च भएको होला, त के भएको होला? कम खर्च। तर हाम्रो एन्सर केमा आउँछ? कस्ट एकाउन्टमा। त कस्ट एकाउन्टलाई के भएछ? हेर्नु त यहाँ बढी खर्च भएछ, ओभर भनेको थियो नि, ओभर भनेछ त बढी खर्च भएको छ त के गर्ने? लेस गर्ने। यहाँ म के लेखिदिन्छु? सेलिङ ओभरहेड ओभर चार्ज लेखिदिन्छु। कतिले ओभर चार्ज? कतिले? 1000। यहाँ हेर्नु त के भनेछ कि फ्याक्ट्री ओभरहेड अन्डर चार्ज कम देखियो, यसको मतलब त्यहाँ बढी देखिएको होला, त के गर्ने? यो प्लस भइहाल्छ। त्यही क्वेसन दुईवटा ठाउँमा यहाँ के भन्छ? फ्याक्ट्री ओभरहेड, के लेख्ने? फ्याक्ट्री ओभरहेड अन्डर चार्ज कति लेख्ने? 2000।
ठिक छ, यसरी हामीलाई गर्नु छ। चाहे माइनस गरेर यहाँ पनि लेख्दा हुन्थ्यो, त म त्यति गरेन, बुझ्नको लागि यति एक्सप्लेन गरिदिएँ। त्यसपछि अर्को क्वेसन हेर्नु त, डेप्रिसिएसन चार्ज इन फाइनेन्सियल एकाउन्टमा 6000। ध्यान दिनु, बुझिहाल्नु, यो साइड चाहिँ के छ कस्ट एकाउन्ट, यो साइड छ फाइनेन्सियल एकाउन्ट। हेर्नु डेप्रिसिएसन चार्ज दिएछ, कुन चार्ज दिएछ? डिइपिएन को मतलब डेप्रिसिएसन बुझिहाल्नु। फाइनेन्सियल एकाउन्टमा दिएछ कति? 6000 र कस्ट एकाउन्टमा कति दिएछ हेर्नु त, कस्ट एकाउन्टमा दिएछ 7000। यो पहिला बुझ्नु कुरा राम्रोसँग। डेप्रिसिएसन चार्ज दिएछ फाइनेन्सियल एकाउन्टमा 6000, कस्ट एकाउन्टमा 7000, डिफरेन्ट कतिको छ? 1000। अब हामीलाई हाम्रो एन्सर केमा आइरहेछ त? कस्ट एकाउन्टमा। केमा एन्सर आइरहेछ? कस्ट एकाउन्टमा। यसको मतलब 7000 यसलाई बढी खर्च भएको छ, यसलाई कम खर्च भएको छ, त हामीलाई केसँग मतलब छ? कस्ट एकाउन्टसँग। कस्ट एकाउन्टमा बढी खर्च भएको छ त के गर्ने? लेस गरिदिनु। डिपिएन अन कस्ट एकाउन्ट कति लेस गरेर कति हुन्छ? 1000। यसरी गर्नु छ। त्यसपछि के भनेछ? इन्ट्रेस्ट बी नम्बरमा interest on investment not include in cost account. ध्यान दिनु, के भनेछ कि interest on investment cost account इन्क्लुडै गरेको छैन। यसको मतलब त यो कहाँ इन्क्लुड गरेको होला? 4000। यसको मतलब फाइनेन्सियलमा इन्क्लुड गरेको छ, यहाँ गरेकै छैन, यसलाई घटा भएछ, यो पनि लेस हुन्छ। Interest on investment not included in CA कति? 4000। एन्सर जेमा आउँछ, जसलाई जे भएछ त्यही गर्नु छ हामीलाई। इन्कम ट्याक्स पेड, अब हेर्नु यहाँ केही भनेछ इन्कम ट्याक्स, अब हेर्नु त यहाँ केही भनेछ इन्कम ट्याक्स पेड, अब केमा भएछ? इन्कम ट्याक्स पेड अब केमा भनेछ? केहीमा भनेछ? यदि क्वेसनमा केही भनेको हुँदैन, कस्ट एकाउन्ट छ कि फाइनेन्सियल एकाउन्ट, त त्यो टाइममा बुझ्ने कि सब फाइनेन्सियल एकाउन्टमा भएछ। त्यहाँ के भएछ? इन्कम ट्याक्स पेड कति पेड गरेछ? यसको मतलब फाइनेन्सियलमा पेड गरेछ 20,000। यहाँ त केही छैन। इन्कम ट्याक्स के हो? खर्च हो। यसलाई बढी खर्च भएको छ त कस्ट एकाउन्टलाई के भएको होला? कम खर्च भएको होला, त के गर्ने? प्लस गर्ने। इन्कम ट्याक्स पेड कति? 20,000। यसरी गर्नु छ। त्यसपछि हेर्नु एफ नम्बरमा loss due to depreciation in stock value charge in financial बुकमा 3000। ध्यान दिनु, अब जे थियो नि यहाँ लस भएको सामान, त्यसको मतलब डेप्रिसिएसन भ्यालु गरेर कति आएको छ? 3000। इन स्टोक भ्यालुमा कति चार्ज लागेको छ? 3000। यानि कि कस्ट एकाउन्टमा 3000 खर्च भएको छ, त यहाँ केही छैन। I mean financial एकाउन्टमा 3000 खर्च भएछ त कस्ट एकाउन्टमा केही भएछ? भएको। यसको मतलब यसलाई बढी खर्च भएको छ, त्यसलाई प्रोफिट भएको होला। हामीलाई मतलब छ कुन एकाउन्टसँग? त्यही एकाउन्टसँग। त म यहाँ लेखिदिन्छु DEPN depreciation under charge in CA, मतलब कस्ट एकाउन्ट। ठिक छ, अरू केही छ क्वेसनमा? छैन। अब हामीलाई क्यालकुलेसन, अब 2000 प्लस 20,000 कति हुन्छ? 22,000। दुवैलाई जोडेपछि 82,000, 4,000 1 5,000 6,000। अब 82,000बाट 6,000 घटाउनु कति? 76,000। प्रब्लम नम्बर 10 को यहाँ हेर्नु त, the net profit as per cost account of the company at the end of year amount are 1,50,000, but the financial account show different profit the same period on examination of to. हेर यहाँ के लेखेको छ त्यति पढ्नु छैन। यहाँ यो बुझ्नु कि के दिएको छ, कस्ट एकाउन्ट दिएछ। अरू पहिलाको क्वेसनमा के थियो? कस्ट एकाउन्ट दिएको थिएन। यहाँ के दिएछ? कस्ट एकाउन्ट दिएछ, फाइनेन्सियल एकाउन्ट हामीलाई पत्ता लगाउनु पर्छ। कति के को नेट प्रोफिट दिएछ? Net profit as per cost account, यहाँ एड गर्ने, यहाँ लेस गर्ने। यसको मतलब एन्सर केमा आउँछ? एन्सर आउँछ नेट प्रफिट फाइनेन्सियल एकाउन्ट। केमा एन्सर आउँछ? फाइनेन्सियल एकाउन्टमा एन्सर आउँछ। कस्ट एकाउन्ट दिएछ त केमा एन्सर आउँछ? फाइनेन्सियल एकाउन्टमा। त ढिलो नगरेर पढ्नु के लेखेछ। हेर्नु, फर्स्टमा के दिएछ? Administrative overhead over recorded in cost account. यहाँ हेर्नु नोटमा, यहाँ लेखिदिए कस्ट एकाउन्ट, यहाँ लेखिदिए फाइनेन्सियल एकाउन्ट, ठिक छ। अब हेर्नु एडमिनिस्ट्रेटिभ ओभरहेड, अब यहाँ के भनेछ? एडिएम ओभरहेड, यस्तो म लेखिदिन्छु। कति हेराएछ यसमा? 20,000। यसमा केही छैन यसको मतलब। अब हेर्नु त हामीलाई एन्सर केमा चाहियो? एन्सर केमा आउनुपर्छ त? एन्सर आउनुपर्छ केमा? फाइनेन्सियल एकाउन्टमा। केमा एन्सर आउनुपर्छ? फाइनेन्सियल एकाउन्टमा। किन आउनुपर्छ फाइनेन्सियल एकाउन्टमा? किनकि यहाँ कस्ट एकाउन्ट दिएको छ, ठिक छ। ल अब हेर्नु त कस्ट एकाउन्टलाई के भएछ? बढी खर्च भएको छ। फाइनेन्सियल एकाउन्टलाई केही खर्चै भएको छैन। यसको मतलब केही खर्च भएको छैन त के भएको होला? फाइदा भएको होला, किनकि हाम्रो निकाल्नु छ त्यो। एक नम्बरमा के लेख्नु? जे लेखेछ क्वेसनमा त्यो लेख्नु। म सर्टकट युज गर्छु। ADM overhead under charge in FA को मतलब कुन कस्ट एकाउन्ट, कति? 20,000। ए net profit as per cost एकाउन्टको balance लेख्न बाँकी छ, कति दिएछ? 1,50,000, ठिक छ। अब डेप्रिसिएसन एक्सपेन्सेस ध्यान दिनु, यहाँ पनि के छ? डेप्रिसिएसन कस्टमा छ डिइपिएन। डिइपिएन को मतलब बुझ्नु डेप्रिसिएसन कति दिएछ कस्ट एकाउन्टमा? 10,000। कस्ट एकाउन्टमा 10,000, यहाँ केही होइन। यसको मतलब कस्ट एकाउन्टमा खर्च भएको छ त फाइनेन्सियल एकाउन्टलाई फाइदा भएको होला, त के गर्ने? प्लस गर्ने। एन्सर यसमा आइरहेछ, त्यही भएर त म यहाँ के DPN under recorded in FA कति दिएछ? जति दिएको छ त्यति लेख्ने। कति दिएछ? 10,000। 10,000 लेख्ने। डेप्रिसिएसन अन्डर रेकर्डेड इन कुन एकाउन्ट त? फाइनेन्सियल एकाउन्ट, ठिक छ। अब हेर्ने अर्को के छ हेर्नु साइडमा कि depreciation expenses in financial account. अब कि depreciation expenses in financial account, कुन account? Financial account, DEPN depreciation expenses दिएछ, खर्च भएको छ। कति खर्च भएको छ हेर्नु त 8,000। कति दिएछ? 8,000। अब यसलाई 8,000 छ त यसलाई केही हुँदैन, निल छ। हाम्रो एन्सर केमा आएको छ? फाइनेन्सियल एकाउन्टमा। केमा एन्सर आएछ? फाइनेन्सियल एकाउन्टमा। एफए लेखिदिन्छु, लिनु। केमा एन्सर आउनुपर्छ? फाइनेन्सियल एकाउन्टमा। अब हामीलाई के भएछ? बढी खर्च भएको छ त के गर्ने? लेस गर्ने। चल लेस गर। के गर्ने कि depreciation expenses over charge in FA कति? 8,000, ठिक छ। नेक्स्ट हेर्नु, work overhead over allocate in cost account. अब कस्ट एकाउन्टमा वर्क ओभरहेड बढी हेरायो, मतलब बढी खर्च देखायो। कति बढी खर्च देखायो त? 5,000। यसको मतलब यहाँ त निल होला। हाम्रो एन्सर केमा आउनुपर्छ? फाइनेन्सियल एकाउन्टमा। त यसलाई खर्च भएको त हामीलाई फाइदा हुन्छ त, फाइदा हुन्छ त प्लस गर्ने। Work overhead under in FA लेखिदिएँ म सर्टकटमा। कति दिएछ? 5,000। 5,000 लेखिदिनु, टेन्सनै लिनु छैन। त्यसपछि के भनेछ? Income tax provided in financial account. अब यहाँ दिएछ इन्कम ट्याक्स, इन्कम ट्याक्स दिएछ। इन्कम ट्याक्सको मतलब खर्च भयो कति? 8,000। अब हेर्नु त हाम्रो एन्सर आउँछ फाइनेन्सियल एकाउन्टमा। के भएछ? इन्कम ट्याक्स मतलब बढी खर्च आएको छ कुनमा? फाइनेन्सियल एकाउन्टमा। त के गर्ने? लेस गर्ने। चल त लेस गर। Income tax in shortcut use गरेँ म 8,000। सिम्पल छ, माइन्डको मात्रै खेल छ, बुझ्यो? ल, interest receive include in profit and loss account.
अब हेर्नु यहाँ के भनेछ, interest receive profit and loss account। यहाँ विद्यार्थीले धेरै गल्ती गर्छ। त प्रोफिट एन्ड लस एकाउन्टको मतलब कुन एकाउन्ट बुझ्नु? फाइनेन्सियल एकाउन्टमा मतलब इन्ट्रेस्ट रिसिभ भएर आएको छ कति? 6000। 6000 रिसिभ भएको छ त फाइदा भएको छ त जोडिदिने। इन्ट्रेस्ट रिसिभ इन एफ कति दिएछ? 6000, त 6000 लेखिदिने। धेरै सिम्पल छ, टेन्सनै लिनु छैन। लस त्यसपछि के भनेछ? Loss on stock not provide in cost account। Loss on stock not provide in cost account। अब हेर के भएछ कि लस छ नि, लस भएको त्यो कस्ट एकाउन्टले प्रोभाइड गरेन। यसको मतलब के छ? यो खर्च केमा भएको होला? यो फाइनेन्सियलमा भएको होला। कति? 4000। 4000 भएको होला त के गर्ने? Loss cost not provided in CA 4000। Mind लगाउनु 12,000। ठिक छ। त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस, यो पनि त्यही कुरा भयो। प्रिलिमिनरी एक्सपेन्सेसको मतलब के भयो? खर्चै भयो। कति दिएछ? 2000। खर्च छ त खर्च छ त के गर्ने? जोड्नु छ, यो सबैलाई जोड्नु। 31,000, 1,50,000 प्लस 31,000 कति? 1,81,000। ठिक छ। अनि 8,000 8,000 4,000 12,000 सबै जोड्छु त 34,000। सबै जोड्यो के भन्छ? 1,81,000बाट 34,000 लेस गरिदिनु कति हुन्छ? 1,47,000। धेरै सजिलो च्याप्टर छ, हताश हुनु छैन, टेन्सन नलिनु। एकपल्ट होइन 10 पल्ट भिडियो हेर्नु राम्रोसँग, तपाईँको मनमा जति पनि डाउट चलिरहेछ पुरै खतम भइहाल्छ। यो 100% ग्यारेन्टी छ। पुरै माइन्डलाई शान्त गर्नु। यो क्लासमा सधैँ एउटा एउटा भिडियो अपलोड हुन्छ, जति पनि 12 क्लासको, 11 क्लासको, ब्याचलरको सबको भिडियो म अपलोड गर्नेछु, त्यही भएर टेन्सन लिनु छैन। आजको क्लासमा यहीँ स्टप गर्न चाहन्छु।